यो देश अब प्रदेशमा चुनिनुभएका पदाधिकारीहरू होइन, अब खोटाङको मान्छे म त ताप्लेजुङ किन जान्छु र भन्नु पाउनुहुन्न। त्यसो भन्ने भने अहिले नै पद छोडिहाल्नु, त्यहाँ पुग्ने मान्छे बस्छन् नि होइन, कुरा बुझ्नुभयो नि? त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब हिजो एउटा जिल्लामा मात्रै तपाईँ सीमित हुनुहुन्थ्यो, आज तपाईँको स्कोप भनेको 14वटा जिल्लामा गयो। अब तपाईँको दौडधुप बढ्यो, काम सिद्धिँदैन। अब यहाँदेखि तपाईँको चाहिँ अस्ति म चुनावको पताका माथि सोलुखुम्बु पुगेँ, जाँदै 2 दिन कार्यक्रम आधी घन्टाको, आउँदा 2 दिन, यस्तो हुन्छ, बाटोमै हाम्रो जिन्दगी बित्छ। तैपनि अब तपाईँहरूले म गर्छु भनेर अठोट गरेर आइसकेपछि त्यो चुनौतीलाई तपाईँले सामना गर्छु भनेर नै आउनुभएको हो भन्ने लाग्छ, किनभने केटाकेटी हुनुहुन्न होइन। शुभकामना दिन्छु, तपाईँहरूले एकदमै सक्सेसफुल यो कुरालाई अगाडि बढाउनु हुनेछ। ल, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। गर्मी थियो, उकुस मुकुस थियो, पसिनै पसिना भयौँ, काम गऱ्यौँ। अब यो कामले सार्थकता पाउँछ कि पाउँदैन भन्ने हेर्नुपर्ने छ। हामीले रोप्नु चाहिँ रोप्यौँ। अब यहाँबाट पक्कै पनि म विश्वास गर्छु हाम्रो बिउ टुसाउनेछ, त्यो बिउ हुर्कनेछ, फुल्ने र फल्नेछ, म त्यो विश्वास गर्छु। समय धेरै भएर, पैसा धेरै भएर हामी यहाँ टाढा टाढाबाट आएका छैनौँ। हामी सबैको समय अत्यन्तै महत्त्वपूर्ण छ। म पनि अलिअलि बिजी नै छु है, तपाईँहरू बिजी नै हुनुहुन्छ। त्यो बिजी व्यस्त समयबाट पनि समय निकालेर हामी आयौँ। साइलेन्ट मोडमा आयौँ, हामी सबैजना साइलेन्ट मोडमा। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो गरेको कुराप्रति हामी अत्यन्तै धेरै इमान्दार छौँ। त्यसले गर्दा देखिने काम यदि हामीले गर्नु मन लाग्छ भने चाहिँ वडामा बस्नुपर्ने रहेछ है। सानो हुन्छ, दोहोरै तेह्रै जान पाइन्छ, समिति कति बने, के गर्दैछन् सब कुरा हेर्न पाइन्छ। म यो देशको माटो छोएर,
यो देशको माटो छोएर,
यो देशको पवित्र माटो छोएर,
यो देशको पवित्र माटो छोएर,
यो माटोलाई वचन दिन्छु,
यो माटोलाई वचन दिन्छु,
यो देशलाई वचन दिन्छु,
यो देशलाई वचन दिन्छु,
श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको विधानलाई
विधानलाई अक्षरश पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै,
अक्षरश पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै,
अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै,
अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै,
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता,
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता,
सांस्कृतिक विविधता सहित
सांस्कृतिक विविधता,
राष्ट्रिय एकता, र सार्वभौम सत्ता बचाइराख्न, जस्तोसुकै कठिन परिस्थितिमा पनि
राष्ट्रिय एकता बचाइराख्न, जस्तोसुकै कठिन परिस्थितिमा
सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद, सबैजनालाई धन्यवाद छ। अब साँच्चै नै एउटा गीतमा हामी नाच्नुपर्छ कि क्या हो? हो ल, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लाउनु त छ, रेडी छ त हामीसँग? लु त तपाईँहरूसँग नाच्नुपर्छ होला। अनि फेरि नाचिसकेर मैले अघि भने तपाईँको बैठक पनि छ है, फेरि नाच्नु।